प्राय भक्तहरूले कसरी हेर्नु हुँदो रहेछ भने अब त्यो देवघाटमा स्नान गरे जस्तै होइन, अब उता हरिद्वार गङ्गातिर जाँदा स्नान गरे जस्तै हिसाबले त्यो ठाउँ हेर्नुहुन्छ। जब त्यहाँ चाहिँ अब यहाँ बगर छ, यसो त्यता झरेपछि सबै डुब्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ ती सुरक्षाका कुराहरू पनि त्यो हिसाबले हुने भयो। अब हुन त त्यहाँ हामीले हुने र मिल्ने खालका प्रयासहरू सबै गरिरहेका छौँ। त्यो स्नान गर्ने ठाउँ पनि अलि यतै पोखरी बनाउने भनेर त्यो खन्ने गर्ने भनेर त्यहाँ गर्दैछौँ। तर पनि अब त्यो सुरक्षाका विषयहरू भए जस्तो अब त्यहाँ त्यत्रो लाखौँको सङ्ख्यामा भक्तहरू आउँदै गर्दाखेरि अघिल्लो पटकको एउटा अनुभव के रह्यो भने त्यहाँ यो स्वास्थ्य सम्बन्धमा पनि मान्छेहरू चाहिँ गर्मीको सिजन, फेरि अब गर्मीको समय र अब सल्यानटार आफै तराई जस्तो छ र त्यहाँ चाहिँ भक्तहरू त्यो डिहाइड्रेट भएर ढल्ने, अथवा खालि चढाउनु पर्ने त्यतै ग्लुकोज चढाएपछि एकछिन पछाडि फ्रेस हुनुहुन्छ, तर त्यहाँबाट अब 10 किलोमिटर माथि चाहिँ त्यो उहाँ माथि पुर्याउनु पऱ्यो हस्पिटलमा, फेरि मोटरसाइकलमा हालेर ल्याउनु पऱ्यो, सधैँ गाडीको उपलब्धता नहुने, त्यो गाडीको उपलब्धता हुँदा पनि अब जहाँ उहाँ 7 किलोमिटर माथिसम्म पुगेको छ, गाडीमा हालेर मान्छेलाई लान नसकिने त्यो हिसाबको पनि एउटा भयो। कमसेकम त्यहाँ स्वास्थ्यको लागि केही भएन भने पनि कमसेकम डिहाइड्रेट भए मान्छेलाई रिहाइड्रेट मात्र गर्न मात्र भए पनि त्यहीँ तल व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू भयो। खानेपानीको अघिल्लो पटक हामीले अब त्यो गाउँमा खासमा त्यो खानेपानी नै दिने खालका ट्याङ्कर पनि होइनन् ती, त्यो चाहिँ बाटोमा ठेक्कापट्टा गर्दा मसला मुछ्न पानी लाने ट्याङ्कर, त्यो ट्याङ्करमा कति पानी किन्ने भन्ने साध्य भएन होइन। अब त्यो खानेपानीको चाहिँ असहजता धेरै नै भयो। अनि विद्युतको पनि अब हामीले जेनेरेटर आदिको प्रबन्ध त गर्छौँ, फेरि पनि कमसेकम हामीलाई चाहिँ यी विषयहरू पूर्व जानकारी हुने कुनै वातावरण भयो भने जस्तो बत्ती चाहिँ केही मेन्टेनेन्सका लागि बन्द हुँदैछन् भनेदेखि कमसेकम पूर्व जानकारी भयो भने हामी त्यही हिसाबले प्रिपेयर हुन पाउँछौँ। अब जेनेरेटर त छ, जेनेरेटर उहाँ माथि मन्दिरमा हुन्छ, कार्यक्रम उहाँ तल बगरमा हुन्छ, फेरि रात बिहान त्यहाँ त अब मान्छेहरू चाहिँ 1000-1200 मान्छे रेगुलर बस्ने हुन्छ यो महोत्सवको समयमा। 1000-1200 मान्छे चाहिँ त्यहाँ बस्दै गर्दाखेरि त त्यो एकछिन बत्ती नहुँदाखेरि पनि धेरै दुर्घटनाहरू हुन सक्छन्। जस्तो अब बगरमा नुहाउन जानेदेखि लिएर हरेक स्थानमा हामीले त्यो बत्ती तान्ने त्यो गर्ने त गर्छौँ फेरि पनि। अनि त्यो सँगसँगै हाम्रो त्यहाँ थ्री फेज लाइन पुगेको छ, त्यसलाई बगरमा पुर्याउने विषयमा पनि हाम्रो अध्यक्षज्यूले चाहिँ विद्युत प्राधिकरणमा कुरा भइसकेको छ भन्दै हुनुहुन्थ्यो। त्यो पनि केही अपडेटहरू विद्युतबाट के कसरी हुनसक्छ भन्ने कुराहरू भयो। यिनै विषयहरूलाई चाहिँ आज मुख्यतः हामीले यहाँ बसेर यसलाई त्यो अन्तिम रूप दिनुपर्ने नै स्थिति भइसक्यो। त्यही भएर अब एक हप्ता पछाडि कार्यक्रम छ। आजै चाहिँ त्यो 26 र 27 को कन्फरेन्सका लागि भारतबाट दुईजना सिनियर मोस्ट साइन्टिस्टहरू उहाँ भारत सरकारको माथिल्लो ओहदामा पनि रहेर लामो समय काम गरेको र अहिले चाहिँ सन्यास लिएर दुवैजना सन्यासीका रूपमा हुनुहुन्छ। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। म त्यही भएर पनि फोन यसो बेला बेला हेरिरहेको छु, किनभने धादिङ बेसीबाट यता के अरे गजुरीबाट मुगलिनबाट यता चाहिँ लागेको भनेर अघि नै फोन आएको थियो। यसरी चाहिँ अब पाहुनाहरू आउने क्रम पनि सुरु भएको छ। जस्तो हाम्रो अस्ट्रेलियाबाट उहाँहरू आएर त्यहाँ बसिसक्नुभयो र उहाँहरू जति यो कन्फरेन्सका लागि आउँदै हुनुहुन्छ 27 र 28, ग्लोबल्ली त्यो एउटा आफ्नो सेक्टरमा चाहिँ एउटा इमेज बनाएका व्यक्तिहरू हुनुहुन्छ। अब हामीले चाहिँ अहिले नरसिंहधाम मात्र नभएर समग्र त्यो राज्यको प्रतिनिधित्व चाहिँ त्यहाँ स्पष्ट देखिने हिसाबले चाहिँ व्यवस्थापन होस् भन्ने पनि इच्छा हो। किनभने हामीले मात्र बोलाउँदाखेरि त्यो उहाँहरूले अब जोगीहरूले बोलाए गइयो आइयो भन्ने मात्र होला, तर एउटा एकाडेमिक कन्फरेन्स जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय दुइटै लागेर गर्न लागेको कन्फरेन्स हो। नेपालका चाहिँ अब उत्कृष्ट ठुला विश्वविद्यालयहरू भनौँ, उहाँहरू समेत आयोजक भएर गरेको कार्यक्रममा सम्भवतः एक्सपेक्टेसन पनि त्यही हिसाबको हुनसक्छ। तर हामीसँग तयारीको समय पनि हुन त अब एक डेढ महिनादेखि प्रचार प्रसारमै थियो। फेरि यही कार्यक्रमको विषयलाई लिएर 3 वर्षदेखि हामी नेपाल, भारत, यता उत्तर चिनसम्मका विभिन्न क्षेत्रहरूमा तीर्थ यज्ञकै क्रममा थियौँ। त्यही भएर समय पनि अलि कम भएको, तर अब जति समय छ त्यो समय कम भयो भन्नेतिर लाग्ने भन्दा जति समय छ त्यसमा के गर्न सक्छौँ भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ होला भनेर आज चाहिँ यहाँ छौँ। हाम्रो अघिल्लो पटकको अलिकता हजुरलाई अनुभव सेयर गरेँ। अघिल्लो पटक चाहिँ हामीलाई बढ्न लाग्ने समस्याले पनि एकदम गाह्रो भयो। सुरु सुरुको 10-12 दिन त त्यस्तो समस्या थिएन। जब त्यो 81 चाहिँ भक्तहरूको भिडभाड बढ्न लाग्यो, अनि त्यो बढ्न लागेर फेरि हाम्रो चाहिँ अब ठ्याक्कै एउटा मन्दिर मात्र भएको ठाउँ भएन, माथिदेखि तल गएर 2 किलोमिटर छ, अनि त्यहाँबाट दौडेर तल पुग्ने अनि फेरि माथि आउने गर्दा त्यो सम्भावनै भएन। अनि फोनको चाहिँ हामीलाई अलिकता समस्या भयो त्यतिखेर। अनि हामीले चाहिँ त्यही समस्या भएर यो 2-3 किलोमिटर चल्छ भन्ने यो सेक्युरिटी गार्डहरूले बोक्ने वकेटोके हुँदो रहेछ नि, त्यो लिएर आयौँ। त्यो पनि यो डाँडापाखा भएको ठाउँमा त कामै गर्दो रहेछ, उही सिधा भए पो 3-4 किलोमिटर काम गर्दो रहेछ। त्यहाँ डाँडापाखा ऊ बगरबाट बोले माथितिर सुनिन्न, त्यो चाहिँ कता सुनिन्छ भनेर त्यही लिएर हिँड्नुपर्ने चाहिँ समस्या भयो। त्यही भएर।
यसमा चाहिँ अब कसरी के गर्न सकिन्छ भन्ने अब मुख्यतः हामीले यहाँहरूलाई नै भन्ने हो।
त्यो स्टाफ तोकिदिनु पर्यो ताकि उहाँहरूले सम्पर्क गर्दा उहाँसँग गर्नुहोस्, बेला बेलामा उहाँलाई पठाइदिनु पर्यो। उहाँले हेर्दाखेरि अहिलेको हाम्रो मौजुदा सिस्टमले सपोर्ट गर्न सकिरहेको छैन भने टाइमली अनि हामीले त्यो भेहिकल जुन छ त्यो भेहिकलको लागि रिक्वेस्ट चाहिँ टाइमली गर्नु पर्यो क्या। त्यसको लागि तपाईँले माथितिर कुरा गरेर छलफल गरेर होइन एउटा त्यो प्लान चाहिँ हामीले एउटा निर्णय गरिदिनु पर्ने हो कि हामीले एउटा सिफारिस गर्नुपर्ने हो कि के चाहिने हो त्यो कुरा बुझेर तपाईँले गरिदिनु भएर भोलि त्यहाँ अब ठिक छ अहिलेको सिस्टमले गऱ्यो भने त्यो गाडी पनि किन चाहियो र, सिस्टमले सपोर्ट गर्यो भने त, गरेन भने हामीसँग प्लान बी पनि त चाहियो होइन। त्यो खालको चाहिँ एक्सर्साइज तपाईँहरूले गरिदिनु पर्यो। तपाईँहरूबाट गरेको अपेक्षा त्यही हो है। त्यो भइदियो भने सहज भयो होइन। हामीलाई आखिरी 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 पैसा आउने कुरा हो नि, यो त पैसा आउने कुरा हो नि।
हुन्छ, म कोर्डिनेसन गरौँला है, हामी कम्युनिकेसन गरौँला, अलिक कोसँग कुरा गरौँला।
जति मोबाइल चलाउ तपाईँलाई त पैसै आउने कुरा हो नि।
हामी
होइन, फेरि मान्छेहरूलाई कस्तो हुँदो रहेछ नि, त्यहाँ गएपछि सबैलाई यसो लाइभ गर्न मन लाग्ने होइन,
लाइभ गर्नु पऱ्यो
लाइभ स्ट्रिमिङको कुरा पनि हुन्छ क्या त्यहाँ,
त्यस्तो चाहिँ।
त्यसले गर्दाखेरि अलिकति प्रब्लम
लाइभ स्ट्रिमिङको कुरा हुन्छ मान्छेहरू।
अब हामीले त्यो एउटा इन्टरनेट लाइन चाहिँ राखिदिएका हुन्छौँ, त्यो कतिजनाले चलाउने हो, 5-7 जनाले चलाए त्यही चल्न छोड्छ।
अब अहिले आजकै दिनमा चाहिँ हामीसँग 20 र 25का पाइपहरू सर्टेज छन्। अहिलेको विषम परिस्थितिले गर्दाखेरि हाम्रो चाहिँ योजनाहरूमा पठाइएको हुनाले अब एक हप्ताभित्र आउँछ भन्ने आश छ होइन, त्यो अनुसारको कुरा भएको छ। तत्कालै 500-600 मिटर दिनलाई हामीले एक हप्ताभित्र दिनलाई समस्या छैन। अब दिगो रूपमा त्यसमा खानेपानी विस्तार तथा सुधार गर्ने हो भने चाहिँ कसरी गर्न सकिन्छ, एकचोटि हामी भिजिट गरेर लागत अनुमान कति जति लाग्छ टेन्टेटिभ हामी त्यो गरिदिन्छौँ होइन। त्यसपछि अहिले हाम्रो के चल पनि रहेको छ भन्दाखेरि योजना चाहिँ माग फारम हामीले सङ्कलन गरिरहेको छौँ है विगत एक हप्तादेखि। अनि त्यसपछि चाहिँ प्रदेश सांसदजीहरू, सम्बन्धित कार्यालय प्रमुखजीहरू बसेर चाहिँ योजना छनौट प्रक्रिया पनि हुन्छ। त्यसो हुँदाखेरि हाम्रो त्यसमा कति लाग्छ, 5-7 लाख होइन, दिगो रूपमै हाम्रो डिजाइन डिमान्ड अनुसारको हामीले एकचोटि फेरि भिजिट गऱ्यौँ भने अझै क्लियर हुन्छ होइन। मेरो प्रस्ताव चाहिँ के भन्दाखेरि अहिले तत्काललाई हामीले के गर्न सकिन्छ हामी छलफल गरौँ, कुन अल्टरनेटिभबाट के गर्न सकिन्छ हामीले दिन सक्ने कुरा हामीले दिन्छौँ। त्यसपछि चाहिँ दिगो रूपमा कति लागत लाग्छ, त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यतातिर लागौँ।
अलिकति 50को पाइप राखेर त्यहाँबाट 32को पाइप राखेर अहिले जोडिराखेका छौँ। तर जोड्ने के छ भने बिच बाटोमा पुगेको छ, त्यो 500-600 मिटर कति अझ पाइप त्यहाँ पुगिरहेको छैन अहिले।
500 मिटर पुगेको
हजुर, त्यो चाहिँ गाड्ने काम भइरहेछ। 32को पाइप चाहिँ हामी अहिले गाडी नै रहेछौँ। जस्तो हाम्रो चाहिँ के थियो भने जहाँ अहिलेसम्म पानीको पाइप पुगेको छ त्यहाँबाट नरसिंहधाम चाहिँ करिब 2500 मिटरको दूरीमा छ, 2.5 किलोमिटर। र हामीले चाहिँ त्यही मानपाङको गाउँपालिकाकै सहकार्यमा चाहिँ हामीले त्यो पाइपहरू जुन लिएर गएर अहिले करिब 1800 कि 1600 मिटर, 1800 मिटर,
होइन, 1200
त्यो 1200-1300 मिटर छ, 1200-1300।
1300 मिटर भने जो 700 मिटर जति पुग्दैन भन्ने कुरो भएको छ। त्यो कति कति छ?
700 मिटर जति पुग्दैन हुन्छ।
हजुर,
कतिको पाइप?
700 832 हो।
32को।
32को। त्यसको लागि हामीले दिन सक्छौँ होइन। अब फेरि हाम्रो योजनाहरूमा पनि पाइप अब आज पनि गइरहेको छ होइन, लगभग त्यति त होला।
हजुर हजुर
40को छ भने 40को पनि।
त्यस उसो भने त्यो हामी के अरे हेरेर होइन तपाईँसँग समन्वय गरेर पठाउन सकिन्छ होइन।
हजुर,
अनि दिगो रूपमै समाधान गर्ने हो भने चाहिँ तपाईँको चाहिँ ट्याङ्की, पानी ट्याङ्कीदेखि लिएर होइन, अब तपाईँको ग्राभिटीमै ल्याउने हामीले लिफ्टिङ त होइन होइन हो।
ओहो ओहो ओहो, होइन होइन, ग्राभिटीमा।
अब मुहान संरक्षणको कार्यहरू चाहिँ के छ होइन, दिगो रूपमै गर्ने हो भने अब पब्लिक धारा राख्ने हो कि होइन के गर्ने त्यसको बारेमा चाहिँ छलफल गरौँ।
ओहो,
योजना माग फारम पनि अहिले सङ्कलन भइरहेछ, यो धेरै दिन छैन। अब त्यो पनि दिगो रूपमा चाहिँ त्यसरी अहिले तत्काललाई चाहिँ 700-800 मिटर चाहिँ सकिन्छ।
हुन्छ।
अब ठाउँ ठाउँमा 5-7वटा सार्वजनिक धाराहरू होइन, त्यो बनाउनु चाहिँ हाम्रो निवेदन त्यहाँ बिन्दुमा।
हेरेर के
यसलाई चाहिँ अब कसरी जानुपर्ने, अहिले इमर्जेन्सीलाई हामी तुरन्तै त्यो 32को जुन पाइप जोडिरहेको छौँ त्यसलाई चाहिँ तलसम्म पुर्याउने व्यवस्था मिलाउनु पर्यो। र जुन दिगो रूपमा गर्ने कुरामा त अब हामीले अभियसली त्यहाँ पानी ट्याङ्की चाहिने छ, ती कुराहरूलाई चाहिँ यहाँहरूले एकचोटि भिजिट नै गरेर त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो हेर्नु पऱ्यो।
हुन्छ
एकदम यो इमिडिएटमा अहिले चाहिँ अब पाइप चाहिँ एकदम चाहिइ नै हालेको छ।
हुन्छ त्यसको लागि।
अब हाम्रो अस्पतालको अहिलेको अवस्था भन्नुपर्दाखेरि हामीसँग आजदेखि खालि 5जना मात्र मेडिकल अधिकृत हुनुहुन्छ। अब त्यसमा चाहिँ मर्निङ, इभिनिङ, नाइट र नाइट अफ गरेर 4जना चाहिँ इमर्जेन्सीमा बस्नै पर्ने हुन्छ। एकजना कम्तीमा पनि ओपिडीमा बस्नु पर्यो नेक्स्ट डे। त्यो हिसाब किताबले अलिक ह्युमन रिसोर्सको अलिक क्राइसिसको अवस्था छ। तर पनि हामीले अब जस्तो कुनै पनि त्यहाँ कुनै इभेन्ट भयो, केही भयो भने हामी विपदको तयारी अवस्थामा रहनलाई र त्यहाँनिर के भन्छ कुनै पनि त्यस्तो अवाञ्छित घटनाहरू भएको खण्डमा हामी सहयोग गर्नलाई म जुन बेला पनि म रेडी हुन्छु होइन। र मेरो नम्बर चाहिँ म यहाँ उपलब्ध पनि गराएर जान्छु, केही अप्ठ्यारो पऱ्यो भने हामीहरू सिधै कन्ट्याक्ट गरेर राख्न सक्छौँ। अर्को कुरा त्यहीँनिर शिविर चलाउनलाई या अरू केही हाम्रो प्लानिङ छ भने केही अब यो दुई तिन आज भर्खर अहिले भर्खर इन्टरभ्यू सकेर आउँदैछु, 3जना मेडिकल अधिकृत डाक्टर साहबसम्म थपिनु भयो या सबैले आफ्नो त्यो जबमा आउनुभयो भने चाहिँ हामीसँग एक्स्ट्रा 3जना मेडिकल अधिकृत पनि हुनुहुन्छ।
कहाँ बिदा छ त नि? त्यो पाल्लिङमा पर्छ भने मात्रै बिदा हो नि, अरू बिदा होइन नि। पाँचवटा प्रदेशका बिदा पाँचवटा मान्छ क्या सबले, त्यो पाँचवटामा त पर्दैन।
तर एट सेम टाइम अहिले एमडीको जाँचले गर्दाखेरि 2जना डाक्टर साहबहरू चाहिँ गइराख्नु भएको छ कि ब्यालेन्स गर्दाखेरि त्यो एक दुईजना हामी उपलब्ध गराउन सक्ने अवस्था चाहिँ रहन्छ नै।
कहाँ होइन, पाँचवटा बिदामा यो बिदा पर्दैन नि,
तर जति हुन्छ हामी गाह्रो साह्रो गरेर पनि गरौँला केही तरिकाले। तर अरू मेडिकल अधिकृतको लागि मलाई लाग्छ गजुरी या सेलेन्टार पिएससीकै डाक्टर साहबहरू एकजना फेरि तालिममा लामो तालिममा पनि जानुभएको छ, उहाँ पनि ठ्याक्कै फर्किने बेला पनि भइसक्छ मिडमा जस्तो लाग्छ मलाई, 20-21 दिनको तालिम उहाँको।
पर्दैन पाँचवटा बिदामा पर्दैन, हामीलाई लागु हुँदैन।
त्यति गर्दा हामी म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ। एक दुईजना डाक्टर साहबलाई हामी मोबिलाइज गरेर र डक्टर मात्र होइन, त्यहाँ तपाईँलाई मेनली ब्लड प्रेसर र पल्स हेर्ने प्यारामेडिक्स नर्सहरू भए पनि हुन्छ, नर्सिङ स्टाफहरू हामी दिन सक्छौँ हजुरहरूलाई। त्यस्तो कुनै शिविर चलाउनु पऱ्यो या कुनै त्यस्तो भयो भने र हताहत भएको अवस्थामा हामी अस्पतालमा पनि तयारी अवस्थामा रहनु पर्छ। हामी त्यो हिसाब किताबले तयारी अवस्थामै छौँ। अहिलेको अवस्था हामी अहिले रिसेन्टली पनि एमएसएस भएको थियो, सबै किसिमले औषधिहरू लगभग अहिले पुग्ने अवस्थामा छ। त्यति मैले जानकारी गराउन चाहेँ। हजुरहरूको एक्सपेक्टेसन के छ त्यो
त्यो हामीले चाहिँ अहिले मुख्य एक्सपेक्ट गरेको के हो भने हामीले अघिल्लो पटक पुरुषोत्तम महोत्सवमा हामीले फेस गरेको चाहिँ हेल्थ इस्युज मुख्यतः भनेको डिहाइड्रेसन लगायतका कुराहरू नै थियो। किनभने अब भक्तहरू आउँदाखेरि कस्तो हुने भने ए ल हवन गर्न जाने मान्छे कहाँ खाएर जाने भन्ने, अनि नखाइकन भोकै उहाँ पुग्ने, उहाँ पुगेपछि करिब करिब अब त्यो त बेसी भयो। फेरि पनि नरसिंहधाम चाहिँ एकदम तल खोजमा भएको भएर त्यो गर्मी अवधि नै हुन्छ, अनि डिहाइड्रेट भएर त्यहीँ ढल्ने, त्यस पछाडि चाहिँ गाडीमा हालेर हस्पिटल लानुपर्ने स्थिति चाहिँ। र माथि पुगेर त्यत्रो ठुलो ट्रिटमेन्ट केही पनि होइन, ग्लुकोज चढाएर ल्याउने हो ल्याउनु चाहिँ। तर त्यही कुरा पनि त्यो तल चाहिँ कमसेकम डेडिकेटेड म्यान पावर तलै एकजना मात्रै भइदिनु भयो भने पनि कमसेकम पल्स हेर्ने, यसो प्रेसर हेर्ने केही भएन, त्यो उस मात्र दिने, खालि हामीलाई चाहिँ स्लाइन मात्र दिने, त्यो ग्लुकोज मात्र चढाइदिने मात्र म्यान पावर चाहिँ कन्टिन्युस त्यहाँ भइदिनु भयो भने जस्तो 24 आवर्स हुनु परेन। तर दिउँसोको समय चाहिँ भनौँ न बिहान 7-8 बजेबाट 2-3 बजेसम्मको समय चाहिँ एकजना डेडिकेटेड म्यान पावर त्यसका लागि त्यहाँ हुनुभयो भनेदेखि हाम्रो चाहिँ त्यो 90% समस्या समाधान हुन्छ त्यहाँ। जस्तो अघिल्लो पटक दिनैपछि 3 जना 4 जना 5 जनासम्म जुन लिएर जान्थ्यौँ उहाँहरूको चाहिँ प्रायःको प्रब्लम कोही डायबिटिज यस्तो बिरामी त्यो भोकै बस्या भएर ढल्नु भयो र धेरै चाहिँ गर्मीकै कारण त्यो डिहाइड्रेट भएरै ढल्नु भएको चाहिँ केसहरू धेरै भयो। अब त्यही भएर जस्तो हाम्रो चाहिँ त्यो 90% समस्या चाहिँ त्यतिलै सल्भ हुन्छ भन्ने लाग्छ त्यहाँ।
भिडभाडहरू त्यो अवस्थामा एउटा हामी कठोर के हुनुपर्छ भने सुरुको कठोरता चाहिँ राम्रो हुन्छ। मैले त अस्ति त्यहाँ पनि बैठकमा भनेको थिएँ, कति सकिन्छ ओर दोहोरो गाडी चल्ने ठाउँमा होल्ड गर्ने व्यवस्थापनतिर ध्यान दिनु पर्यो। जोखिम हुन्छ, बरु यहाँबाट हिँड्न दिएन नि यी फटाहरू रहेछन्, यो प्रहरी यहाँको प्रशासन पुलिस भनेर भनेर हामीलाई गाली गरे त्यो सुनौला, तर त्यहाँ गएर घटना घटे पछाडि चाहिँ त्यो चाहिँ सुन्न सकिँदैन क्या फेरि, किन जाम हुन्छ। एम्बुलेन्स नै भोलि त्यहाँ हिँडाउन नसक्ने अवस्था आयो भने गाह्रो होला। अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको लागि बरु कुनै सिटी सफारी टेम्पो जसले धेरै स्पेस पनि लिँदैनन् तिनीहरू मुभ गरे हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ आयोजकले डिफाइन गर्नु पऱ्यो कस्ता कता सवारी चल्न दिने भनेर होइन। भनेदेखि भित्र बस लाने चाहिँ मैले देख्दिनँ। अस्ति हामी आउँदा पनि बैठक पछाडि सिरियसली हेरेको देखिँदैन, धेरै ठाउँमै छैन।
धेरै ठाउँ छैन, त्यो यसो माथि एउटा एरिया चाहिँ छ अलिकति।
अब एउटा ठुलो बस गयो र त्यो बस कथं कदाचित त्यहाँ बिग्रिहाल्यो भने अनि सकियो, अरू पछाडिको श्रद्धालु पनि भक्तजन पनि फर्केर आउनु नपाउने, त्यहीँ बसिराख्नुपर्ने अवस्थामा त पुर्याउनु भएन नि। हामीले सङ्ख्या 15 लाखको गर्छौँ, अर्थात् 50,000 दैनिक मान्छे आउँछ भन्छौँ। 50,000 मुभमेन्ट हुँदाखेरि 25,000 चाहिँ मान्छे स्थानीय भयो भने 25,000 बाहिरको हुन्छन् भन्ने कल्पना गर्दा 25,000 हुनको लागि कतिवटा सवारी साधन आउनु पर्यो। बसमा आउने भयो भने यति पर्सेन्ट मात्रै बसमा आउँछन् भन्ने अनुमान गरियो भने कतिवटा बस हुनु पर्यो, साना गाडी कतिवटा हुनु पर्यो। त्यो मुभमेन्ट दिनभरि नबसे पनि अब ती मान्छेले सरदर कति समय बिताउँछन् भनेर भन्ने अनुमान गरियो, 1 घन्टा बिताउँछन् भन्यो भने हामीले मान्छेले प्रत्येक घन्टा घन्टामा कति मान्छेलाई ह्यान्डल गर्नुपर्छ भन्ने यो एङ्गलबाट पनि हेरेर एउटा एसेस चाहिँ गर्नु होला। र त्यो उहाँहरूलाई प्लान दिनु न, दुईवटा तिनवटा प्लान दिनु, एउटा प्लान यो, दोस्रो प्लान यो, तेस्रो प्लान यो। पहिलो प्लान अस्ति हामीले त्यो पृथ्वीनारायण शाहको उ गरेका थियौँ नि, के अरे पदयात्रा गर्दाखेरि एउटा निश्चित पोइन्टबाट स्कुलकै छेउछाउबाट पनि हामीलाई त्यहाँ हिँड्दै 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 वर भिरसम्म आयौँ होइन हामी। त्यस्तै एउटा सर्टेन ठाउँ हिँड्ने नै बनाउने हो कि
पार्किङ एरिया
घुम्ने गरी बनाउनु पऱ्यो कि यताबाट गएपछि यताबाट एक्जिट हुनु पऱ्यो क्या। डेड इन्ड जस्तो छ नि त अहिले त, गयो भने मन्दिर पुग्यो, खोला पुग्यो। अब डेड इन्डबाट त ब्याक हुन त गाह्रो हुन्छ। एम्बुलेन्समा कसैलाई घटना घट्यो भने त त्यो त अब के काँधमा बोकेर ल्याउनु पऱ्यो, एम्बुलेन्स हिँड्न ठाउँ हुँदैन, पानी फेरि परिरहेको हुन्छ, अनि गाडी काहीँ फस्यो भने के गर्ने। कारण मैले पनि अस्ति मेरो हजुरहरूलाई अनुरोध चाहिँ के छ भने त्यो कम्तीमा पनि त्यो व्यक्तिले एउटा गाडी हिँड्न दिने खालकोमा त्यो इनकाइन्ड दिन्छ कि अब कम्पेन्सेट सहित दिन्छ कि होइन, उसलाई बरु खाल्टाखुल्टी नै भए पनि बस हल्लाउँदै ओर्दै हिँडाउँछन्, फसे त्यति बरु त्यो खेतमै फसोस्, हाम्रो बाटोमा चाहिँ डिस्टर्ब हुनु भएन। त्यो खालको निकास हुने खालको चाहिँ प्रबन्ध चाहिँ यो सवारी को यातायात व्यवस्थापन गर्ने उपसमितिले अलि एक्टिभली नै हेर्नुपर्ने अवस्था देख्छु।
सुरुमै त्यो बोर्डहरू पनि केही बनाउन पाइयो भने सर, जस्तो निषेधित क्षेत्र
त्यो डिजाइन गरेर तपाईँहरूले भनिदिनुहोस्, डिजाइन गर्नुहोस्, उहाँहरूले फ्लेक्स बनाउनुहुन्छ, लोकल्ली म्यानेज गर्ने काम त्यो उहाँहरूले गर्नुहुन्छ, तपाईँले डिजाइन गर्ने र व्यवस्थापनको लागि गाइड
बनाएर बोर्ड टाँग्छन्। अघिल्लो पटकको अलिकता मैले यहाँलाई अनुभव,
पार्किङ स्पेस र पिक एन्ड ड्रपको हामीलाई स्पेस यो हो भनेर प्रिडिटरमाइन भयो भने त्यसपछि फ्लेक्सहरू राखेर व्यवस्थापन गर्न
त्यो उहाँहरूले निर्णय गरेर प्रचार प्रसारै गर्नु पनि पर्छ।
मैले अलिकता अघिल्लो पटकको अनुभव बताउन चाहेँ। एउटै यातायात त्यो गाडी रिजर्भ गर्नका लागि भनेर हामीले 5-7 वटा नम्बरहरू दिएका थियौँ कि यहाँहरू आउँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नु, उहाँहरूले चाहिँ गाडीको प्रबन्ध गर्नुहुन्छ भनेर। के मिलन रावल भन्ने एकजनाले चाहिँ एकै दिन 396वटा गाडी रिजर्भ गरेर पठाए। त्यो चाहिँ उनले के भन्थे भने मैले पठाएको आजसम्मको हाइएस्ट रेकर्ड हो, मेरो जति त कसैले पठाएको थिएन होला भनेर उनले पठाए। तल नरसिंहधामबाट माथि गल्छिना भन्दा माथिसम्म पुरै जाम भयो। त्यही दिन चाहिँ गर्मी धेरै, उहाँ तल मान्छे चाहिँ ढले त्यो मोटरसाइकलमा हालेर माथि सलेटार प्रहरी चौकीकै एकजना चाहिँ त्यो हल्दार साहब पछाडि बसेर बिचमा राखेर यसरी समातेर लानुपर्ने हो। त्यो गाडी तपाईँको 3 घन्टा 3.5 घन्टा भयो, गाडी हल्लेका पनि छैनन् कि अब त्यो व्यवस्थापन गर्न नसकेर। अनि मान्छेहरू चाहिँ अब उहाँदेखि हिँड्दै आएका छन्, त्यो साइडमा भएको अलिकता बाटो पनि कस्तो भयो भने त्यो बाइक पनि लिएर जान सकेन क्या, माथिबाट मान्छे त हिँडेर आइरह्यो नि अब जाम भयो जस्तो, अनि त्यो त मोटरसाइकल लिएर जान पनि नमिल्ने स्थिति भयो। त्यो त्यतिखेर अलिकता डेडिकेटेड हिसाबले कोही बसेर त्यसलाई व्यवस्थापन गरे बाटो त्यतिखेर दुईवटा गाडी छिर्ने त थियो। भयो के भने त्यहाँ जाम भयो नि, जाम भएपछि सबै गाडी त्यहाँ रोके, सबै झरेर हिँड्दै त्यो बल्ल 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 बाटो खुलाउँदै गयो। त्यो एक ठाउँ पुगेपछि त्यो गाडीको ड्राइभर पनि छैन, कोही पनि छैन, स्टाफ पनि छैन, नम्बर पनि छैन। अनि त्यहाँ यति नम्बरको गाडी भनेर फोन गर्नु पर्थ्यो रिजर्भ गरेर पठाउनलाई, उसले कहाँ कहाँ सम्पर्क गरेर 1 घन्टा पछाडि बल्ल नम्बर पत्ता लगाएर फोन गर्छ। त्यस्तो खालको चाहिँ एउटा प्रब्लम त्यतिखेर भयो। त्यो चाहिँ प्रपर हामीले त्यो के हो भने यतापट्टि पनि ठाउँ छ, यतापट्टि पनि ठाउँ छ, उसले गाडी जहाँ जाम पऱ्यो त्यहाँ चाहिँ बन्द गर्दै हिँड्दै हाल्यो। अनि त्यस्तो खालको समस्याहरूले पनि अघिल्लो पटक धेरै अप्ठ्यारो बनायो। अनि हामीले त्यो पार्किङका लागि पनि यहाँ पार्किङ गर्ने, यहाँभन्दा तलतिर नझर्ने भन्ने हिसाबले त बनायो। त्यो होलमोल सुरु भएपछि अब समितिका मान्छे बसेर त्यहाँ छेकेर कसले टेर्ने, त्यो टेर्ने वातावरण पनि भएन कि। कहिलेकाहीँ मलाई मान्छेहरूले सोध्नुहुन्छ यो ड्रेस आवश्यक छ भनेर, अनि यस्तै कुरा हुँदा म उदाहरण दिएको पनि भन्छु, ड्रेस कति आवश्यक रहेछ, कति महत्त्व रहेछ देख्यौ नि यहाँ भनेर। यो ड्रेसमा भए मान्छे त्यहाँ उभियो भए त्यति अव्यवस्थित हुन्न थियो, यो ड्रेसमा भए मान्छे उभिएर कसले टेर्ने।
ल त्यो तपाईँले लोकली बस्नु होला, बसेर म्यानेज गर्नु होला, प्लान बनाउनु होला, पहिलो अप्सन, दोस्रो अप्सन, तेस्रो अप्सन बनाउनु होला। भिआइपीहरूलाई कहाँसम्म जान दिने, सर्वसाधारणलाई कहाँसम्म जाने दिने, ज्येष्ठ नागरिकहरू अब लोकल अलिकति इकोनोमीले पनि एउटा मौका पाउनु पऱ्यो। टेम्पो सेम्पोहरू, सिटी सफारीहरू पनि चलुन् न अलिअलि होइन, तिनीहरू अलिक गएर बसलाई जहाँ ड्रप गर्छन् बसले त्यहाँबाट सिटी सफारीमा पर जान्छन्। त्यसो हुँदा मान्छे हिँड्न पनि पायो, सिटी सफारी पनि बिचबाट हिँड्न पायो। त्यसमा ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएकाहरू अथवा जो जान इच्छुक हुन्छन्, बिरामी असाध्य रोगीहरू होइन, त्यस्ता मान्छेहरूलाई दिए भइहाल्यो नि। त्यसको लागि तपाईँहरूले अब कोही त्यो होइन मै आजको गाडी भाडा पर्दैन मै तिर्दिन्छु यसको इन्कम भनेर भन्छ कि, अथवा उसले रेटै फिक्स गरिदिनु पर्ने चाहिँ यहाँहरूले त्यहाँबाट त्यहाँको रेट कति हो भन्ने फिक्स गरेर चलाइदिनु पर्ने हुन्छ। त्यो चलाउने हो भने होइन, यहाँबाट हिँड्नै पर्ने हो भने त हजुरहरूले डिफाइन गर्ने, आयोजकले व्यवस्थापन निर्णय गर्नु पऱ्यो कहाँसम्म गाडी पास गर्ने भन्ने कुरा हजुरहरूले पनि निर्णय गरेर त्यो चाहिँ ओरैदेखि जहाँ हाम्रो पिच टुङ्गिन्छ र हामी ग्राभलतिर झर्छौँ, त्यहाँ झर्ने ठाउँतिरै पनि भनिदिँदा हुन्छ कि यहाँनिर तपाईँहरूको यो सम्पर्क हो, हाम्रो सम्पर्क यो हो, फलानु ठाउँमा यसो गर्ने भनेर अलिकति सूचना सम्प्रेषण गरेर यहाँभन्दा अगाडि लान पाइँदैन, अगाडि यो चाहिँ घुमाउनलाई गाह्रो छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई राखिदिने र बिचमा केही भनौँ न अब हाम्रो गाउँघरको भाषामा तगारै राख्नुपर्ने अवस्था भए ठिक्क बाँसै गाडेर ठिक्क तगारै बनाइदिनु पऱ्यो क्या, त्यहाँभित्र चाहिँ साधनै नजाओस्, यहाँ म यो जान्छु ऊ जान्छु भन्ने प्रश्नै आएन क्या हजुर।
ए ल
त्यो चाहिँ गरिदिनु पऱ्यो। त्यहाँनिर त्यहाँ नजिकमा प्रोक्सिमिटीमा हाम्रो सुरक्षाको साथीहरू पनि हुनुहुन्छ।
भएको हुनाले अब हामीले चाहिँ अब अन्य धार्मिक स्थलहरू जस्तो पशुपतिनाथ होइन, अब पोखरामा माथि चाहिँ हाम्रो शिवको भएको ठाउँमा पनि लिमिटेड एरियाबाट हिँडेरै जानुपर्ने हुन्छ होइन। त्यसरी नै त्यहाँ पनि धेरै टाढा धेरै हिँड्न नपर्ने, असर नपर्ने गरी उपयुक्त ठाउँमा पार्किङको चाहिँ बोर्डसहितको चाहिँ अनिवार्य राख्नुपर्ने देखियो। यो बाहेक अब हाम्रो त्यहाँ धेरै अब इस्युहरू छ। अब मुख्य इस्यु भनेको चाहिँ तीर्थालुहरूले तल बुढी गण्डकीमा स्नान गर्न जाँदाखेरिको दुर्घटना आउन सक्छ भन्ने कुरामा गुरुबाट पनि आयो, विगतका दिनहरूमा पनि त्यो समस्याहरू भएको जस्तो बुझियो। त्यसले गर्दाखेरि त्यसमा अब जस्तो तारजालीको चाहिँ केही लाउन सकिने हो कि अथवा कुण्ड नै माथि सार्ने भन्ने कुरो छ, एउटा कुण्ड जस्तो बनाएर स्नान गराउने, त्यहाँ चाहिँ सूचनाहरू दिने। अब फिजिकली अब सुरक्षाकर्मी या स्वयंसेवकहरू या प्राइभेट सेक्युरिटीको त बस्ने त भइ नै हाल्यो। अब हामीले त्यो कुरालाई चाहिँ अलिक बढी ध्यान चाहिँ दिनु पर्यो। अन्य कुराहरू भनेको केही नभएर पनि अलिकति मिलाउन सकिन्छ, जस्तो होइन खानेपानी, स्वास्थ्यको कुरामा र सुरक्षाको कुरामा चाहिँ अलिकति त्यो हेर्नु पऱ्यो, किनभने एउटा घटनाले पनि फेरि पछि सम्पूर्ण धार्मिक महोत्सवलाई नै असर पार्न सक्ने हुन्छ। यसको लागि चाहिँ त्यो ठाउँहरू पहिचान गरेर हामीले रेस्ट्रिक्टेड एरिया भनेर त्यहाँ चाहिँ केही सङ्केतहरू पनि दिनु पऱ्यो पार्किङका लागि, त्यसपछि व्यवस्थापनको लागि, र त्यो नदी किनारमा चाहिँ निषेधित गरेका ठाउँहरू भनेर त्यहाँ अलिकति चाहिँ ध्यान चाहिँ दिनुपर्ने देखियो। मैले अस्तिको मिटिङमा पनि यो कुरो चाहिँ भनेको थिएँ। अब हाम्रो एउटा हेल्पडेस्क राख्छौँ हामी, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हामी सम्पूर्ण सुरक्षा निकायहरू त्यहाँ बस्ने परिचालन गर्ने गरी मन्दिरकै परिसरमै बस्ने ठाउँ चाहिँ अलिक छुट्टै भयो, बस्ने सुत्ने खाने ठाउँ खाने छुट्टै भयो र हामीले चाहिँ केही परिहाल्यो भने त्यहाँ चाहिँ सम्पर्क राख्ने गरी चाहिँ हेल्पडेस्क राख्छौँ। स्वास्थ्यको पनि भयो भने समय होला सम्भवतः, त्यो किसिमले चाहिँ त्यहाँ केही परिहाल्यो भने त्यही किसिमले माइकिङ साइकिङ सम्पर्क गर्ने व्यवस्थाहरू पनि मिलाउँछौँ। अब मैले अस्ति भनेको थिएँ पालिकालाई यो मेला महोत्सवको एक महिनाको अवधिमा चाहिँ कम्तीमा ठाउँ निश्चित हद तोकेर चाहिँ यो मदिरा निषेधित क्षेत्र भनेर घोषणा गरिदियोस् भनेर भनेको थिएँ, अध्यक्षज्यू हुनुहुन्थ्यो। यो चाहिँ गर्दा राम्रो हुन्छ अब क्षेत्र।
यो हुन्छ सर, यो 26मा त्यो अध्यक्षज्यू आउनुहुन्छ।
यसलाई अब मन्दिरको यो धार्मिक गतिविधिमा चाहिँ बाहिरी मान्छेहरू प्रवेश गरेर अब त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ तीर्थालुहरू आउँछन् होइन, विशेष गरी अब उमेर अलिक बढी हुनुभएको पनि आउनु भएको नै हुन्छ। अब कोही हेर्न रमाइलो हेर्न जाने पनि हुन्छ, धार्मिक आस्थाले भन्दा रमाइलो हेर्न जाने हिसाबले पनि जाँदाखेरि
टारी पेसीको मदिरा निषेध गर्न सक्यो भने मात्रै हुने होला त्यहाँ त,
त्यसले चाहिँ अब कति ठाउँसम्म गर्न सकिन्छ त्यो प्रभावकारिता हेरेर त्यो चाहिँ गर्नु पर्यो।
होइन? त्यहाँ गर्न सकिएन भने पारी त के अर्थ हो?
र हामी ड्रेस सहितको हाम्रो ट्राफिकहरू हुन्छ।
टारी पेसीले अर्डर गरेर बसेको छ रक्सी, होइन?
हामीले चाहिँ गाडीका सवारी साधनहरू पनि अब हाम्रो चाहिँ मादक पदार्थ सेवन गरे नगरेको कस्तो अवस्थामा हुनुहुन्छ भन्ने सम्बन्धमा पनि हेर्छौँ। अब हामीले गोर्खाबाट आउने गाडी र यताबाट जाने गाडीहरू विशेष गरी दुर्घटना नहोस् र अहिले चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ अब गाडी कम पाउने भएको कारणले गर्दाखेरि टाढाबाट आउने त व्यवस्थित तरिकाले आउनु होला, जो लोकल लेभलबाट चाहिँ त्यहाँ जाने हुनुहुन्छ विशेष गरी छतमा चाहिँ यात्रा गर्ने चाहिँ एकदमै बढी चाहिँ जोखिम देखिएको छ। ठाउँ एकदमै सानो, फेरि कतिपय ठाउँहरू बाटोहरू चाहिँ भर्खरै ग्राभिल मात्र हालेको अवस्थाहरू छ। त्यो हिसाबमा चाहिँ हामीले ती कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने किसिमले बस्ती पेट्रोलिङ चेक जाँचहरू पनि त्यहाँ बढाउँछौँ। हाम्रो प्रहरीको जनशक्ति चाहिँ हामी पर्याप्त पहिलाको जस्तो 3जना पठाउनु भयो, 2जना ट्राफिक जानुभयो भन्ने चाहिँ हुँदैन।
हामी तल सिडिओ हजुर हरे हामी सिडिओ कार्यालयमा
यो हामी एकदमै सरसँग सल्लाह गरेर कति टिम हामीले त्यहाँ राख्ने व्यवस्थापन गर्ने भनेर एउटा राम्रै नफरी डेडिकेटेड टिम नै हामी त्यहाँ पठाउँछ।
एकछिनमा फोन गर्छु।
हाम्रो लोकल युनिटहरू अब सल्यानटार, खवारे लगायतका अब त्यहाँ सल्यानकोट 3टा युनिटहरू नजिकको पनि छ, त्यहाँबाट पनि परिचालन भइ नै हाल्छ। अब यो स्वयंसेवक चाहिँ अब प्राइभेट सेक्टर बाहेकका स्वयंसेवक पनि अब आयोजकले चाहिँ व्यवस्थापन गर्नु पर्यो।
हुनुहुन्छ केही?
त्यसले चाहिँ के हुँदो रहेछ भने कुनै कुराहरूमा चाहिँ त्यो फेसिलिटेट गर्ने व्यक्तिहरू नभइदिँदाखेरि चाहिँ सबै जिम्मेवारी चाहिँ पछि सुरक्षाकर्मीको काँधमा पनि आउँदो रहेछ। त्यसले गर्दाखेरि त्यो डुप्लिकेसन हुने, अलिक ओभर बर्डनिङ हुने हुन्छ। ठ्याक्क आफ्नो चाहिँ जिम्मेवारीहरू बनाएर जस्तो स्वयंसेवकहरूले के गर्ने, कोही उ गर्ने कुराहरू त्यसमा चाहिँ अलिकति स्थानीय लेभलमा पालिकाले पनि स्वयंसेवक परिचालन गर्न सक्छ, किनभने पालिकाको इज्जतको कुरा हो। युवा क्लबहरू छ कि अथवा के छ होइन, धार्मिक संस्थानले मात्र गर्नुपर्छ भन्ने पनि छैन। यसमा चाहिँ त्यो कुरामा पनि म चाहिँ अब तयारी गर्नु हुन चाहिँ म अनुरोध पनि गर्छु। त्यसपछि एउटा पालिकाले एउटा गाडीको व्यवस्थापन पालिका या आयोजकले चाहिँ त्यहाँ गरिदिनु पर्यो, किनभने हामीले यहाँ जिल्ला प्रहरी कार्यालयबाट छुट्टै एउटा गाडी हामीले पठाउन सक्दैनौँ। यो के को लागि हो भने यो चाहिँ प्रहरी गस्ती गर्नको लागि मात्र होइन, प्रहरीको जिम्मामा रहने गरी पनि पर्दैन। एउटा चालकसहित गरिदिनु भयो भने कोही ढलिहाल्यो अथवा केही घटना घटिहाल्यो या केही नियन्त्रणमा भयो भने सल्यानटारसम्म ऐना सरले भने जस्तै एम्बुलेन्स तत्काल आइपुगेन भने बिरामी पनि अस्पतालसम्म पुर्याउन पनि सक्यो, अथवा कोही मान्छे नियन्त्रणमा लियो, त्यहाँ चाहिँ कसैले चाहिँ कसैको सिक्री तानिरहेको थियो नियन्त्रणमा लियो भने बाइकमा हालेर अथवा हिँडाएर लानुपर्ने अवस्था हुनसक्छ सल्यानटारसम्म। हामीले त्यहाँ छुट्टै सवारी साधनहरू छैन, त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब कति सम्भव छ। त्यसपछि अब त्यहाँ अनेक खालका चाहिँ अब अवैध क्रियाकलापहरू पनि हुन सक्छन्, जस्तो अब कानुनले अवैध भनेका कुराहरूलाई हामीले अवैध मान्नुपर्ने हुन्छ होइन, जस्तो यौनजन्य दुर्व्यवहारका कुराहरू, अनि त्यसपछि जुवातासका कुराहरू अथवा झैझगडा कुटपिटका कुराहरू, यस्ता कुराहरू सबै ठाउँमा हुन्छ। अन्य धार्मिक मेला महोत्सवमा पनि यस्ता कुराहरू देखेको छ। यसलाई निरुत्साहित गर्ने किसिमले एकदमै स्ट्रिक्टली नै हामी चाहिँ सादा पोसाकमा युनिफर्ममा हाम्रो प्रहरीहरू हाम्रो परिचालन हुन्छ र त्यसको लागि चाहिँ त्यो रेस्ट्रिक्टेड एरियाहरू, लिमिटेड एरियाहरू यहाँबाट यहाँसम्म जाने भनेर चाहिँ त्यो निर्धारण गरेर बनाउनै पर्छ। ट्याङ्गोले त्यो हेर्नु होला होइन, तपाईँले कहाँसम्म जाने कता जाने र कसैले केही गरिहाल्यो भने त्यसलाई चाहिँ नियन्त्रणमा लिएर पकडमा लिएर गर्नलाई त्यहाँको चाहिँ लिमिटेड खटेको प्रहरीले मात्र सक्दैन। त्यो भएको हुनाले त्यहाँ खटेका स्वयंसेवक, सुरक्षाकर्मी अथवा जो अगुवाहरू जो हुनुहुन्छ, जो चाहिँ त्यहाँ खटेर व्यवस्थापनमा खटिनु भएको छ, उहाँहरूको पनि
तपाईँहरूको इन्टरभ्यू सक्यो? इन्टरभ्यू सक्यो? जानु।
सरलाई
दायित्वबोध गरेर चाहिँ गरिदिन भनेर मैले अनुरोध गरेको छु।
सर
र त्यहाँ अब 1000 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ सुताउने तयारी पनि छ भनेको छ होइन। अब त्यसले गर्दाखेरि त्यो व्यवस्थापनको पाटो पनि च्यालेन्जिङ नै हुनसक्छ, महिला पुरुषका कुराहरू हुनसक्छ होइन, सामानको सुरक्षाका कुराहरू हुनसक्छ। अब विशेष गरी अब अहिले लगभग 1 तोला सुनको सिक्री जसले पनि लगाइरहेको हुन्छ होइन, सामानहरू मोबाइलहरू जसको पनि हुन्छ, केही सामानहरू मिसप्लेसहरू भयो अथवा चोरी पनि भयो भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो पत्ता लगाउनको लागि चाहिँ अब त्यहाँ गाह्रो पनि हुनसक्छ।
भोलि के उसमा हुन्छ सिफारिस समितिमा एउटा मिटिङ बसेर सिफारिस भएको यहाँनिर चाहिँ उहाँहरूले दर्ता
त्यही भएर त्यो सिसिटिभी पनि त्यहाँ जडान भएको छ, त्यसको के छ अवस्थाहरू
यसको कागजहरू म
दिने
होइन, त्यसको चाहिँ ब्याकअप कति दिनको हो, त्यो चाहिँ मोनिटरिङ गर्ने ठाउँमा चाहिँ हाम्रो खटेको सुरक्षाकर्मीलाई विशेष गरी अब
मगाउला नि नापीमा। यसैको आधारमा तपाईँले मलाई एउटा चिठी लेख्नु न, पठाइदिनु भोलि।
हुन्छ।
सल्यानटारबाट खटिने हाम्रो पैसालाई चाहिँ त्यहाँ मैले पनि भनिसकेको छु, त्यहाँ मोमेन्टहरू चाहिँ बढी देखिने
अब यो चिठीमा त मलाई कहीँ जाने ठाउँ त दिएको छैन नि त, तपाईँले कसरी एक्सनमा जाने?
यस्ता यो चाहिँ हाम्रो जग्गाको भर्सन यो जग्गाको कपीहरू छ
ठाउँहरू, धार्मिक अनुष्ठानहरू गर्ने भन्दा बाहेकका ठाउँहरूमा चाहिँ कहाँ कहाँ ऊ हुँदो रहेछ त्यो कुराहरू पनि हेर्ने भन्ने कुरामा चाहिँ अब त्यो पनि अलिकति उ गर्नु पर्ला, ध्यान दिनु पर्ला भन्ने।
म नापीसँग नापोसँग मागिहाल्छु त, तपाईँसँग जे छ फोटोकपी सबै पठाइदिनु, म रिफरेन्स लिएर अनि म जे गर्ने गरौँ।
र अब नदीमा ऱ्याफ्टिङ गर्ने सम्बन्धमा चाहिँ अब हाम्रो धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने मुख्य काम हो होइन।
निस्किन्छु सर।
अब त्यसमा प्राइभेट कम्पनीले त्यो गर्ने कुरामा एकपल्ट पालिकाले नै त्यो सम्बन्धमा चाहिँ अब के छ त, त्यो नियमअनुसारको चलेको त पक्कै होला, तथापि भोलि इन्सुरेन्सका कुराहरू आउन सक्छन्, किनभने क्याजुअलिटी भइहाल्यो भने रेस्क्यु गर्ने उ गर्ने कुरा त हुन्छ, पछि इन्सुरेन्स लगायतका कुराहरू नहुँदाखेरि चाहिँ सम्बन्धित सञ्चालकहरूलाई नै फौजदारी मुद्दा चलाउनु पर्ने अवस्थाहरू पनि विगतमा अन्य जिल्लाहरूमा देखिएको छ।
अस्ति हामी माननीय बसेअनुसार एम्बुलेन्सको क्युआर बनाउने काम पनि भयो, एम्बुलेन्सको डिस्ट्रिब्युट पनि गर्यो, त्यो एक्सन प्लान 1 गतेपछि रेड क्रसले प्रोग्राम गर्दैछ, त्यो ओरिएन्टेसन दिन्छ पनि हुँदैछ। अनि त्यो एसओपीहरू बनाइसक्यो। अनि अब त्यो विवरण पनि तयार गरेर इनिसिएट गरेको छौँ।
जस्तो क्यानाइनहरू गर्न जाँदा विभिन्न ठाउँहरूमा मान्छे
त्यो
एसओपी भयो, अर्को क्युआर भयो होइन,
मर्दा अथवा यही फेवातालमा नै के अरे बेगनासतालमा नै त्यो नपठाउनु पर्ने ठाउँमा चाहिँ गर्दाखेरि चाहिँ त्यहाँ समस्याहरू आएको छ।
क्युआर जेनेरेट गरेर प्रिन्ट गरेर पठाइसक्यो एम्बुलेन्सहरूलाई, पछाडि टाँस्छ त्यो गाडीको पछाडि भनेर। त्यो चाहिँ ट्राफिकले गर्छ अनि 1 गते चाहिँ 1 गते ट्राफिकले के अरे रेड क्रसले ओरिएन्टेसन गर्दैछ फर्स्ट
त्यसले गर्दाखेरि मान्छेको फ्लो एकदमै धेरै हुन्छ, विभिन्न उमेर समूहका व्यक्तिहरूले ऱ्याफ्टिङ गर्ने रहर गर्न सक्छन् होइन।
कति दिन
एक दिने
तर त्यहाँ चाहिँ अब सेफ्टी मेजरहरूको सम्बन्धमा हामी एकपटक हामी पनि
सबैलाई?
अन्त ड्राइभरलाई र ट्राफिकले
हेरिहाल्छौँ के कस्तो रहेछ, त्यो सम्बन्धमा चाहिँ एकपटक चाहिँ पालिकाले पनि के कस्तो हो तपाईँहरूको चाहिँ बिमा र त्यो अनुमतिका सम्बन्धमा चाहिँ यकिन गरिदिनु पऱ्यो।
त्यसमा त्यो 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 त्यसमा विकास पनि गरेको छु, गरेको छ।
र मैले स्थानीय प्रहरीलाई पनि त्यो सम्बन्धमा चाहिँ भनि पनि सकेको छु। र एकदमै व्यवस्थित तरिकाले, किनभने अब व्यवसाय प्रवर्धन गर्ने, धार्मिक पर्यटनलाई टेवा दिने, अब त्यही कुराले पनि एकपटक हेर्न जाउँ, धार्मिक अनुष्ठानमा सहभागी हौँ भनेर पनि आएको हुनसक्छ, गर्न नदिने भन्ने त कुरो भएन।
त्यो विवरण जम्मा गर्ने कामहरू चाहिँ त्यो एम्बुलेन्सहरूको कहाँ छ के छ, एम्बुलेन्स कस्तो अवस्थामा छ भन्ने विवरण पनि तयार गरिदिएको छ।
तर त्यही कारणले क्याजुअलिटी नहोस् भनेर प्रिकसनहरू लिने कुरामा चाहिँ हामीले मिलेमा चाहिँ ध्यान चाहिँ
अस्ति हजुरले अफिसर पठाउनु भन्नुभएन, हामी चाहिँ मिटिङ बसौँ
एक्लै बिचरा आज पनि पशु कार्यालयको बोलाउनु 5 बजेपछि भनिदियो
दिनु पऱ्यो। र अब हाम्रो प्रहरीहरू बस्ने सम्बन्धमा चाहिँ अब त्यहाँ बस्ने ठाउँहरू चाहिँ व्यवस्थापनको कुराहरूमा अब त्यहाँ विद्युतीका कुराहरू होला होइन, शौचालय, खाना त तलै भइहाल्छ,
बसौँ। सबै निजी संस्थालाई जति दर्ता जति पनि धेरै आउँछ
तलै हुन्छ।
र बस्ने सुत्ने सम्बन्धमा चाहिँ अब त्यो अलि लामो समय भयो, किनभने एक महिनाको भएको हुँदा खटिने प्रहरी कर्मचारीहरू नै अब फेरि आफै नैराश्य भएर उठ्नुपर्ने अवस्था पनि
तपाईँ तुरुन्तै छिटोभन्दा छिटो दर्ता नोकरीमा परिहाल्नु। केही दिन पछाडि तपाईँको हामी अरू अरू निजी निकायबाट आएर एक्सन तपाईँले आयो भने चाहिँ बिचरा बिचरा
स्वास्थ्य मन्त्रीज्यूले
नहोस् होइन।
त्यो उहाँहरूलाई हामीले चाहिँ सिफ्टमा मिलाउनु पर्ने कुराहरूमा पनि मिलाइहाल्छौँ र तपाईँहरूसँग चाहिँ एकदमै सहकार्य गरेर सुरक्षाको पाटोमा कुनै पनि खालको चाहिँ त्यो
भएको थियो, तपाईँलाई नम्बर दिएको छु, आउँछ होला, तपाईँ आउनु गर्नु होला। अब हामीले यो 104लाई होइन, 102लाई
102।
च्यालेन्जेसहरू नआओस्, कुनै पनि खालको चाहिँ समस्याहरू चाहिँ सिर्जना नहोस् भनेर त्यो
हामी एक्टिभ गराउँछौँ चाँडै, अनि त्यो जिपिएस पनि चाँडै नै गराउँछौँ।
त्यो चाहिँ हामीले त्यो अस्ति हामीले गरेको त्यो निर्णय नै गृह मन्त्रालयमा आवश्यक कार्यार्थ भनेर पठाइदिएको छ।
पहिले के के गर्नुपर्छ त्यो गर्नु पर्यो। अब त्यहाँ ट्राफिक व्यवस्थापन मात्र भनिदिने अनि त्यतिकै
गाइडेन्स।
मन्त्रीज्यू आएको बेला पनि दिनु,
छोडिदिने हो भने
हजुर,
मन्त्रीज्यू आएको बेला पनि दिनु।
व्यवस्थापन हुँदैन। जस्तो त्यहाँ खेतहरू छ, गाडी राख्ने खेतमा हुँदा बर्खाको टाइम छ, पानी पर्ला, पानी परेर पुरै
मन्त्री आएको बेला कुरा भयो, 102को हाम्रो मन्त्री छलफल भएको छ भनेर त्यही कुरा चाहिँ आवश्यक कार्यार्थ भनेर मन्त्रालयमा लेखेरै
ठिक छ, हाम्रो जिल्लाले प्रोएक्टिभ भएर पठाएको यस्तो गर्नुभएको छ नि,
जम्दाखेरि तपाईँले त्यो गाडी निकाल्न सक्नु। बाटोमा गाडी राखेर हामीले त कहाँ रोक्नुपर्ने हुन्छ भने माथि सल्यानटारबाट चाहिँ छिर्ने ठाउँबाट नै गाडी रोकेर
जिल्लामा एम्बुलेन्स सम्बन्धीको निर्णय भनेरै
राम्रो काम पनि देखियो।
हिँडाउनु पर्ने अवस्था हुन्छ।
पठाइदिएको छ।
त्यो भयो भने त धेरै दुःख पाउँछन् तीर्थालुहरूले। त्यो भएको हुनाले हामीले चाहिँ कम्तीमा गाडी राख्ने ठाउँहरूमा केही टिपर चाहिँ मिसकटहरू यताउति राखेर हुन्छ कि होइन, अब रोलर नभए पनि केही जेसिबी ल्याएर खिचखाच गराएर भए पनि पानी कटाउने ठाउँहरू बनाएर हुन्छ कतिवटा गाडी राख्न सकिन्छ। त्यहाँ एउटा ठाउँ रहेछ, त्यो दुईपट्टिबाट चाहिँ बाटो आउने ठाउँ, त्यो बिचको ठाउँलाई पनि पार्किङको रूपमा प्रयोग गर्न सकिन्छ।
हजुर
त्योभन्दा माथिका ठाउँहरू पनि पार्किङ, त्यहाँभन्दा तल चाहिँ पार्किङ गर्न थालियो र सबैजना धार्मिक स्थलमै गाडीमै पुग्ने भन्ने गरियो भने चाहिँ तल चाहिँ अब यो किसिमको गुरुजीले भनेको जस्तो फ्लो आउने हो भने सम्भवै छैन।
बस
अब फाटाफुट्टा आउने, एउटा दुईवटा गाडी आउने जाने हो भने सम्भव छ।
त्यो त गुरुजीले होइन, हामीले पनि भनिहाल्छौँ कहिले।
एकदमै त्यो खालको चाहिँ फ्लो आउने हो भने त्यो सम्भव छैन। त्यो भएको हुनाले हामीले फ्लो आउँछ भन्ने अनुमानमा व्यवस्थापन सोच्नु पऱ्यो होइन। अब कुनै कुनै बेला चाहिँ आयोजकहरूले के पनि ख्याल गर्नु पऱ्यो भने कुनै ठाउँबाट आज चाहिँ ठुलो मात्राको चाहिँ गाडीहरू आउँदैछन् भने त्यो सुरक्षाकर्मीलाई बेलैमा खबर पनि गरिदिनु पऱ्यो।
त्यसो
त्यो चाहिँ अब सुरक्षा डेस्कबाट पनि गर्न पनि सक्यो। त्यो व्यवस्थापनको पाटोमा त्यहाँ आवश्यक पर्ने चिजहरू होइन, अब कताबाट राख्न सकिन्छ, कुनै अब टेन्टहरू केही मिलाएर राख्ने हो कि के हो, त्यो सम्बन्धमा चाहिँ अब व्यवस्थापन चाहिँ गर्न हुन पनि म अनुरोध गर्छु। र अब ह्युमन रिसोर्सेसहरू पठाउने कुरामा चाहिँ अब पहिलाको भन्दा हामी मजाले नै पठाउँछौँ, हामी आफै पनि त्यसमा मोनिटरिङ गर्न पनि आउँछौँ र कुनै पनि किसिमले चाहिँ त्यहाँ चाहिँ कुनै पनि अराजक गतिविधि हुन नदिन हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
मेरो यसमा एउटा कुरा मात्रै थपेँ, हजुरहरूले हामीलाई के चाहिँ सहयोग गरिदिनु पर्यो भने भिभिआइपी भिआइपी चाहे ती स्वदेशी विदेशी जो हुन् उहाँहरू आउने कुरा चाहिँ हामीलाई अग्रिम भनिदिनुपर्छ। हजुरहरूले कति दिन अगाडि भन्न सकिन्छ होइन। हाम्रो त्यहाँ लोकल प्रहरी र ट्राफिकहरूलाई चाहिँ प्रहरीको जो इन्चार्ज हुनुहुन्छ उहाँलाई भनिदियो भने ट्राफिकको साथीहरूलाई पनि उहाँले सेयर गर्नुहुन्छ। उहाँहरूको लागि अब सुरक्षा दिनुपर्ने हुन्छ। अस्ति पनि मैले यो कुरो उठाएको थिएँ होइन।
अलिकता यसमा
त्यसमा चाहिँ अब विदेशीहरू पनि आउन सक्नुहुन्छ, यहाँ यो छ अरू अब भारतमा पनि अब अहिले काहीँ केही छैन, निश्चित ठाउँमा छ। नेपालमा पनि काहीँ केही छैन, निश्चित ठाउँमा छ। त्यो निश्चित ठाउँ यही मात्रै हो भनेपछि अर्को विकल्प मान्छेलाई नहुँदा के गर्ने भन्ने हुँदा भिआइपी
होइन, भिआइपीको यस्तो छ, स्कटिङ गर्नुपर्ने भिआइपीको हामीलाई अलरेडी जानकारी आइ नै हाल्छ।
होइन, भारतीयहरूको
होइन, स्कर्टिङ नै नगर्नुपर्ने भिआइपी
स्कटिङ नगर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ अब त्यो चाहिँ जानकारी चाहिँ अब
पनि आउँछ। त्यो अस्ति गुरुले त्यहाँ एउटा उदाहरणसहित भन्नुभएको थियो नि, मुक्तिनाथबाट आउँदाखेरि यस्तो भयो भन्ने खालको कुरा हो, त्यस्तो चाहिँ हुनु भएन।
त्यस्तो खालको घटना नहोस् भनेर
जस्तो क्याबिनेट स्तरीय मन्त्रीज्यूहरू अथवा सभामुखहरू आउनुभयो भने त्यो हाम्रो
त्यस्तो नभनिकन सट्ट आउने, अब अहिले त फेरि मन्त्रीहरू पनि नभनिकन हिँड्ने अथवा त्यो धेरै एक्सपोज नहुने भन्ने चक्करमा हुनुहुन्छ।
किन अरूलाई स्कर्टिङ किन चाहियो भन्ने छ नि त।
हामीलाई यहाँ लोकली थ्रेट बढ्छ, अप्रत्याशित रूपमा आइपरेको कुरालाई त म्यानेज गर्न गाह्रो हुन्छ नि त।
कहिलेकाहीँ त्यस्तो खालको समस्याहरू चाहिँ हाम्रो पनि अघिल्लो पटक हाम्रो पुरुषोत्तम महिनामै प्रधान सेनापतिज्यू आउनुभयो, हामीले चाहिँ थाहा पनि पाएनौँ, उहाँ फर्केपछि बल्ल थाहा पायौँ। त्यो फर्किँदा पनि हामीले कसरी थाहा पायौँ भने उहाँ जाममा राम्रैसँग पर्नुभएछ, अनि बल्ल उहाँले फोन गर्नुभयो, अनि बल्ल हामीले थाहा पायौँ।
ल ल,
यहाँ तल एसपी साहबलाई पनि फोन गर्नुभयो भने एसपी साहबले मलाई फोन गरेपछि हामीले बल्ल थाहा पायौँ। तपाईँहरूले अलि अगाडि भन्नु पर्थ्यो भन्नु, आएर गइसक्नुभयो, हामीले थाहै पाएनौँ भन्यौँ। अब त्यस्तो खालको घटनाहरू चाहिँ के हुँदो रहेछ नि, अब प्राय हामीले देखेको चाहिँ के हो भने यो घर गृहस्थीमा भएका व्यक्तिहरूलाई चाहिँ घरमा श्रीमानभन्दा श्रीमती अलि धार्मिक हो नि, अनि घरबाट चाहिँ अब उहाँका श्रीमतीहरूले विशेष गरी ल जाउँ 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 भनेर लिएर हिँडिहाल्ने। त्यो अघिल्लो दिनसम्म उहाँहरूको तयारी नै थिएन, भोलिपल्ट बिहान ल जाउँ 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 भनेपछि जाउँ हिँड्नु पर्यो, त्यसरी आइपुग्नु हुँदो रहेछ। त्यस्तो धेरैवटा घटना भयो। अघिल्लोचोटि हाम्रो के अरे सर्वोच्चबाट त्यो न्यायाधीश आउनुभएको थियो, उहाँ सँगसँगै कोलेनिका होइन के अरे हाम्रो महालेखाबाट पनि आउनुभएको थियो। उहाँहरू चाहिँ त्यहीँ आइसकेर रसिद ससिद काटेर होइन अब आइसक्यो गुरुलाई भेटेरै जाऊँ भनेपछि बल्ल हामीले थाहा पायौँ। त्यस्ता घटनाहरू चाहिँ धेरै। अनि त्यही हाम्रो जो महालेखाबाट आउनुभएको थियो उहाँले भनेर मेरो चाहिँ गुरु योजना पहिला थिएन, यिनले जाउँ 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 हामीले गाडी लिइसक्यौँ भन्नुभयो, त्यही भएर आएँ भन्नुभयो। त्यस्तो खालका चाहिँ हाम्रो अलि घटनाहरू।
अनि त्यो त अब हामीलाई थाहा नभएको कुरा भयो, त्यही पनि आउनुभयो भने सकेसम्म भारत
अनि हामीलाई अग्रिम थाहा भएको जस्तो अहिलेसम्म कुरा के छ भने हाम्रो ऊर्जा मन्त्रीज्यूले, त्यसै गरी हाम्रो के अरे सभामुखज्यूले लगायत 5-7 जनाले चाहिँ उहाँहरूले नै चासो दिएर हामी आउँछौँ भन्नुभएको छ। जस्तो मुख्यमन्त्रीज्यूले भयो, दुवैपट्टिका मुख्यमन्त्रीज्यूहरूले उहाँहरूले चाहिँ जसले निश्चित अहिले त्यो उहाँहरूले होइन हामी आउँछौँ यत्रो महोत्सव हुँदै गर्दाखेरि, जस्तो हामी ऊर्जा मन्त्रीज्यूलाई भेट्न जाँदाखेरि उहाँले अब त्यो तपाईँले नबोलाए नि आउँथ्यौँ हामी, यसपटक त आउने हो, अब यो के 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 गर्दा गर्दै निकै गइसक्यो, यसपटक आउँछौँ भन्नु, यस्तो केही निश्चित हुनुहुन्छ। सम्भवतः उहाँहरूले चाहिँ अब आउनुभन्दा अगाडि खबर गर्नुहुन्छ, हामीले यहाँहरूलाई बताउँछौँ, हामीलाई खबर आउनुसाथ पहिलो हामीले सुरक्षा निकायलाई जानकारी गराउँछौँ।
अब हाम्रो च्यानलबाट भयो भने हजुरहरूलाई हामी भनि नै हाल्छौँ, डेफिनेटली भन्छौँ।
हजुर। अनि जस्तो अब भारतबाट आउँदै गर्दा आज जो आउनुभयो उहाँहरू पनि अब भारतमै चाहिँ उहाँहरू सरकारी एडिसी नै लिएर हिँड्नुहुन्छ, तर यहाँ एकदम साधु पाराले आउनुभयो, उहाँहरूले हल्ला खल्ला नहोस् है भन्ने हिसाबले भन्नुभयो। हामीले गाडी चढेर आउनु के समस्या छ भने आफ्नै गाडी लिएर आउनु, त्यो फ्लाइटको टिकट के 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 उहाँहरूलाई इमर्जेन्सी मिलेन, आफ्नै गाडी लिएर आउनु भएको छ, पुगिसक्नुभयो जस्तो छ, यहीँ खबर केही गर्नु भएन। त्यसरी आउनेहरूलाई चाहिँ।
मैले अस्ति पनि हजुरलाई।
अब कार्यालयगत रूपमा समन्वय गर्ने काम चाहिँ अब समग्र गाउँपालिकाको तर्फबाट स्वयं प्रवक्ता एवं वडाध्यक्षज्यू नै आउनुभएको छ 5 नम्बरको, उहाँले गर्नुपर्ने हुन्छ। र सुरुवातमा तपाईँले विषयगत कार्यालयहरूसँग तपाईँले समन्वय गरेको कारणले अब उपसमितिहरूका संयोजकहरूलाई चाहिँ उहाँहरूसँग लिङ्क गराइदिने काम गर्नुहोस्। तपाईँ आफूले पनि कति भ्याउनु होला, त्यो गराइदिनु भयो भने उहाँहरूले ताकेता गर्ने ओर्ने काम गर्नुहुन्छ। नत्र भने टेलिकमले त्यो मोबाइल गाडी चाहिँ व्यवस्थापन गर्नेतिरको भने अब कहाँ पुग्यो त्यो भनेर फलोअप गर्न पनि मलाई पनि सम्झना भएन भने त्यो ग्याप नै रहन्छ। त्यस्तो अवस्थामा हामीले समयलाई समयमा कुनै पनि विषयलाई सम्बोधन गरेनौँ भने झनै जटिलताहरू बढ्दै जाने अवस्थाहरू आउँछ। र मेलामा व्यवस्थापनको पाटो पनि आगामी मेलाहरूको लागि एउटा त्यसले चाहिँ एउटा आधार पनि तय गर्छ। व्यवस्थापन राम्रो भयो भन्ने खालको कुरा आयो भने भोलि अन्य बहुजातीय बहुभाषिक हाम्रो मुलुक भए ठाउँमा अन्य भोलि पर्वहरू अन्य चाडहरूलाई पनि त्यत्तिकै हामीले व्यवस्थापन राम्रो गर्न सक्यौँ भनेदेखि बहुसंस्कृतियुक्त समाजलाई अझै राम्रो बनाउन पनि सकिन्छ। त्यसको सुरुवात चाहिँ यो नृसिंह महोत्सवबाट होस् भन्ने पनि मैले ठानेको छु। र समग्रमा यो सहकार्य हो र सहकार्यमा गर्ने भएकोले नै आज हामी यत्रो समय दिइरहेका छौँ। गुरुको विदेशबाट आमन्त्रित हुनुहुन्छ पाहुनाहरू, उहाँहरूलाई समय दिने र 26 र 27 त्यो कार्यक्रमलाई निर्धारण गर्नेमा समय खर्चिनुपर्ने, उहाँहरूलाई यहाँ हाम्रो माझ बसेर व्यवस्थापनलाई अलिकति कसरी सुधार गर्न सकिन्छ गत सालभन्दा भन्ने अपेक्षा साथ आउनु भएको छ। अब हामीलाई एउटा चुनौती चाहिँ छ, उहाँले दिइरहनु भएको छ। चुनौतीमा हामी हाम्रो तर्फबाट कति सफल हुन सक्छौँ त्यो त यो महोत्सव सम्पन्न भइसके पछाडिको, यो उत्सव सम्पन्न भइसके पछाडि फेरि समीक्षा बैठक होला, त्यतिखेर यो कुराहरू आउला नै। तर मलाई लाग्छ यो बिचमा हामीले आफ्नो ठाउँबाट गरौँ। मलाई त अब यहाँ कार्यालय प्रमुखहरूको तर्फबाट भएका कुराहरू कुन स्तरसम्म भएका छन् भन्ने जानकारी यहाँहरूले गराउनु भयो भने, यहाँहरूले नगराउँदा पनि म सोध्छु। अब यति थोरै कार्यालयलाई त भन्नु छ, म सोधेर अपडेट भइरहन्छु। त्यही पनि मलाई अब कार्यबोझले कहिलेकाहीँ मैले ध्यान दिन नसकेको मलाई सम्झाउनु होला। मैले आफै पनि फलोअप गर्छु, मेरो टिमले पनि फलोअप गर्छ। र समग्रमा आजको रचनात्मक यो एकदम छलफल चाहिँ रचनात्मकै भयो भन्ने मैले ठानेको छु। हुन्छ, अब हामीले छलफल गऱ्यौँ, निर्णय पनि गर्छौँ, तर परिणाम के हुन्छ भन्ने कुरा चाहिँ अब यो उत्सवपछिको भेलामा फेरि एकचोटि हामी फेरि भेला भएर यसको समीक्षा गरेर पत्रकार साथीहरू मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत सार्वजनिक गर्ने बेलामा तपाईँहरूले ठिकै गर्नुभयो या गर्नु भएन भन्ने कुरा चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। अथवा उपस्थित हुनुहुने जति पनि त्यहाँ श्रद्धालुहरू, तीर्थालुहरू, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। त्यो अहिलेको सामाजिक सञ्जालको समयमा ती कुराहरू हामीलाई अवगत भइ नै हाल्छ। हवस्, यो नृसिंह महोत्सवलाई सफल बनाऊ। तपाईँहरूको उपस्थितिको लागि चाहिँ म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम चाहिँ आजको कार्यक्रम मात्रै यहाँ अन्त भएको यहाँहरूलाई निवेदन गरेँ। निरन्तर यो चाहिँ सम्पन्न नहुन्जेलसम्म यो छलफल औपचारिक अनौपचारिक चलिरहने प्रतिबद्धताका साथ। हस्, धन्यवाद।